Hello everyone, welcome to my new vlog. आज चाहिँ म यो जिरीको लाउती झरनातिर लाँदैछु होइन। यो चाहिँ जिरीको एउटा कुनामा लुकेर बसेको झरना छ जहाँ होइन, म चाहिँ त्यहाँ लगेर तपाईँहरूलाई देखाउँदैछु। कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। एकदम खतरा झरना छ है गाइज, यहाँ चाहिँ एकदम दामी भ्यू छ होइन। तपाईँहरू जानुभएको छैन भने यो झरनामा चाहिँ अवश्य जानु होला। जिरी घुम्न जाँदाखेरि, जिरीको स्विजरल्यान्ड घुम्न जाँदाखेरि यो झरनामा चाहिँ अवश्य जानुहोला।
Everyone, please do like, share and subscribe to my Mama's channel and give us more love and support. Thank you.
6-7 बजे अनि छ होला नि हेर्ने मान्छे।
यो भिडियो हेरेर चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला होइन। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। यहाँ चाहिँ अब खतरा झरना छ है गाइज होइन। झरना पछि हामी फेरि यहाँ ट्राउट फार्म जानेछौँ होइन। ट्राउट माछाको फार्ममा गएर हामी माछा पनि किन्नेछौँ। हेरेर सबैले सेयर गर्नु है गाइज।
लाग्दैन। फाइनली अहिले हामी चाहिँ यो झरनामा आइसकेका छौँ। के हो रे दिदी यो झरनाको नाम चाहिँ? लौती। जिरीको सिक्रीमा लौती झरना यस्तो छ। ल हेर्नुहोस्, आउनु आउनु, खतरा झरना रहेछ, खतरा। बब्बाल झरना रहेछ गाइस, बब्बाल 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 झरना गाइस, झरना यस्तो छ झरना। यहाँ हामी चाहिँ घुम्न आएको छौँ यहाँ लाउती झरना। जिरीको सिक्री भन्दा अलि माथि लाउती जग्गा झरना भन्दो रहेछ यसलाई चाहिँ होइन। यहाँ चाहिँ खतरा झरना रहेछ है गाइस, लाउती झरना।
झरनामा चाहिँ बबाल रमाइलो भयो होइन, जे भए पनि होइन। यहाँ हाम्रो दिदीहरू पुरा यहाँ टिकटक बनाउँदै हुनुहुन्छ होइन। अब चाहिँ हामी यो झरना मजाले भिजिट गऱ्यौँ, यहाँ एकदम रमाइलो भयो। अब चाहिँ हामी ट्राउट फार्ममा जाँदैछौँ गाइज होइन, जहाँ चाहिँ माछा पाइन्छ, ट्राउट माछा पाइन्छ होइन। त्यहाँबाट हामी माछाहरू पनि किनेर लिएर जानेछौँ होइन। त्यही हो, जो झरनामा यो लाउती झरना सिक्री भन्दा अलि माथिल्लोपट्टि सिक्री भन्दो रहेछ, त्यो अलि माथिल्लोपट्टि एकदम रमाइलो भयो गाइज।
यो चाहिँ हामी फाइनली ट्राउट माछा पाउने ठाउँमा आइसकेका छौँ। जिरी ट्राउट माछा, यो जिरीमा ट्राउट माछा पाउने ठाउँमा आइसकेका छौँ हामी अहिले चाहिँ। यहाँ दाना दिँदै हुनुहुन्छ ट्राउट माछालाई। रहेछ त माछा यहाँ रहेछ नि है। टन्नै
तपाईँको फर्से लाग्यो भने मात्रै, न त बेची माछा सकेरै बच्चा मात्रै छ अरे क्या बिचरा।
ए आम्मा माछा त यहाँ तलपट्टि पो रहेछ टन्नै त।
दामी है।
ल हेर्नु
फ्रिजमा भएको चाहिँ छ अरे, फ्रिजमा भएको छ अरे, यहाँको चाहिँ अलिक माछा भए हुन्छ अरे त।
है, कुखुरा दिने दाना त होइन है। ओहो यस्तो हुँदो रहेछ यस्तो दाना त।
कुखुराको जस्तै हो।
ए।
यस्तो गर न, उतापट्टि बस त।
हामी चाहिँ अहिले यता माथि फ्रिजमा रहेछ, यो चाहिँ सानै रहेछ यहाँको चाहिँ अहिले पाइलिराखेको, त्यही भएर हामी चाहिँ यहाँ फ्रिजमा छ अरे किन्नको लागि चाहिँ त्यहाँ हेर्न जाँदैछौँ। यहाँ चाहिँ यस्तो मसिनो रहेछ, मसिनो छ यहाँ चाहिँ होइन, त्यही भएर हामी माथि फ्रिजमा भएको चाहिँ किन्न जाँदैछौँ। ट्राउट हेर्नुहोस्, माछा पालन यहाँदेखि उता माथि पनि छ, टन्न यहाँ ठाउँ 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 तलसम्म छ, यस्तो छ, यस्तो छ। यता माछा चाहिँ यहाँ राख्नु भएको छ ट्राउट।
2 किलो दिएन मलाई। ठिक्क मिडियम मिडियम दिएन, ठुलो त कि मिठै हुन्छ त्यस्तो जति जति 700 रुपियाँ हो त्यस्तो हुन्छ। मिडियम मिडियम, त्यो मोटो होइन। 2 किलो हालिदिएँ।
माछा टन्नै रहेछ नि,
आइसै होला कति त आइस छैन भित्र
अलिकति बढी हालिदिनु भइहाल्छ नि आइस कटाएर, यत्रोसम्म हुन्न रहेछ है त्यो।
पर्दैन, मान्छे खुवाउनु त अब आएर ठुलो मिठो हुँदैन। ल कति भयो? 1400। भरे सबजना जम्मा भएर खानुपर्छ है, हतार नगर केटा, झोलामा हाल्दै जान्छ।
हुन्छ हुन्छ। यो झरनासँगै चाहिँ यहाँ ट्राउट माछा पालन रहेछ, यहाँबाट हामीले किन्यौँ 2-4 किलो। यहाँ चाहिँ यस्तो छ माछा, स्टेप स्टेप स्टेप, यहाँ चाहिँ 1 2 3 4 स्टेप रहेछ होइन। ट्राउट माछा चाहिँ एकदम राम्रो खेती गर्नु भएर चाहिँ यहाँ खेती नै भनौँ, जे भए पनि राम्रो छ, रमाइलो ठाउँ छ, एकदम चिसो ठाउँ। यो चाहिँ जिरी हो होइन, यस्तो छ। यो जिरीको एउटा कुनामा पर्छ, तपाईँहरूलाई थाहा छैन होला सायद होइन। यो चाहिँ सिक्री भन्ने यता एउटा गाउँ रहेछ सिक्री, त्यहाँ चाहिँ पर्ने रहेछ यो ट्राउट माछा। प्लस तपाईँहरू झरना, यहाँ झरना छ ठुलो, अघि हामी त्यहीँ गएको थियौँ। ठुलो झरनासँगै यहाँ ट्राउट माछा खेती छ, यहाँ आएर ताजा ताजा माछा किनेर पनि लान सक्नुहुन्छ है गाइज।
यो गौरी हिमाल, यो गौरी हिमाल, गौरी होटल सबभन्दा ठुलो होटल यो गौरी हिमाल। गाविला जिरी आइसक्यो, यही त जिरी आदि गइसक्यो।
जिरी यही हो। त्यो हरियो रातो डस्टबिन भन्दा अलि अगाडि हेर्ने यता अगाडि लाग्छ।
ए त्यो गाविलाको छेउमा होइन त, म त गाविला जान्नु अहिले सानो बस्ती आएपछि तिम्रो माइतीमा छैन।
सबैजनाले मेरो मामाको च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् र यसै गरी धेरै माया र सपोर्ट गर्दै जानुहोला। धन्यवाद।